ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमेश्वरमा नमन गर्दछु, प्रणाम गर्दछु। श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरणपूर्वक प्रणाम गर्न चाहन्छु। यहाँ उपस्थित हुनुभएका हजुरहरू सबैलाई मेरो प्रातःकालीन नमन छ, प्रणाम छ। ओम। श्रीमद्भागवत महापुराणको स्वाध्याय सत्रमा यहाँहरूलाई स्वागत गर्दै पहिलो स्कन्धमा हजुरहरूको ध्यान जाओस्। नवौं अध्याय चलिरहेको छ। नवौं अध्यायमा 29वटा श्लोकहरूको स्वाध्याय हामीले गरेका छौँ। प्रसङ्ग चलिरहेको छ। भीष्म पितामहजीले वर्ण र आश्रमका अनुसार धर्मका बारेमा, वैराग्यादिका बारेमा अनि अनेक प्रकारका निवृत्ति प्रवृत्तिको मार्ग के कस्तो हो, यो धर्म के हो, दान धर्म, राज धर्म, मोक्ष धर्म, स्त्री धर्म, व्रत धर्म, भगवत धर्म, यी सबैको संक्षेपमा पनि र विस्तारमा पनि भगवानले वर्णन गर्नुभयो। अनेक प्रकारले वर्णन गर्दा गर्दै तत्त्वलाई जान्नेवाला, धर्मलाई जान्नेवाला भीष्म पितामहले जब पुरुषार्थका बारेमा वर्णन गर्नुभयो, धर्म, अर्थ, काम, मोक्ष, अनेक उपाख्यानका सहित, अनेक इतिहासका सहित कसरी यो पुरुषार्थलाई प्राप्त गर्न सकिन्छ, यी साधन के के अपनाउन सकिन्छ, यो सबैका बारेमा यथा विभाग वर्णन गर्नुभयो। त हेर्नुहोस्, सबैको समय आउँछ। यो संसारमा कालको समय नआएको कोही छैन। धर्मको कुरा गर्दा गर्दै, धर्मको उपदेश दिँदा दिँदै श्री भीष्मजी महाराजको जुन समय उहाँले निश्चय गर्नुभएको थियो, इच्छा मृत्यु भएका योगीहरूले पनि जुन समयको चाहना गर्दछन्, उत्तरायणको जो चाहना गर्छन्, त्यो समय त्यहाँ आइपुग्यो, अर्थात् उत्तरायणको समय प्रारम्भ भयो। त आज 30 नम्बरको श्लोकलाई हजुरले ध्यान दिनुहोला। तदोपसंहृत्य गिरः सहस्रणीः विमुक्तसङ्गं मन आदिपूरुषे कृष्णे लसत्पीतपटे चतुर्भुजे पुरः स्थितेऽमीलित दृग् व्यधारयत्।
तदा उपसंहृत्य, तदा त्यसपछि, त्यस बेला, त्यस समयमा उपसंहृत्य अब आफ्ना वाणीलाई संयम गर्नुभएको छ। उपसंहृत्य गिराह, आफ्नो वाणीलाई संयम गर्नु। अब ज्ञान दिनेवाला काम पनि बन्द गरिदिनु भयो। अब भयो भाइ, जति ज्ञान मैले दिन सक्थे मैले दिए, तिमीहरूले जति ज्ञान लिन सक्थ्यौ लियौ। तदोपसंहृत्य, तदा उपसंहृत्य गिरः, आफ्नो वाणीलाई उपसंहृत्य संयम गर्नुभयो, रोक्नुभयो। सहस्रणी, कस्ताले? सहस्रणी, सहस्रणी केलाई भन्दछन्? युद्धे समीपस्थान सहस्रम रथिनो नयति पालयति इति सहस्रणी भीष्म। युद्धमा आफ्ना नजिक भएका, आफूसँगै रहेका 1000 रथीहरूको जो एक्लै रक्षा गर्न जो समर्थ छ, यस प्रकारका भीष्मजी महाराज हुनुहुन्थ्यो। यस प्रकारका भीष्मजी जसलाई सहस्रणी भनियो। सहस्रणी भन्नाले भीष्मजीले गिराह उपसंहृत्य आफ्नो वाणीलाई रोकिदिनु भयो, बोल्न बन्द गरिदिनु भयो। कस्ता? विषय सङ्गम, विषय विमुक्त सङ्गम, विषयहरूबाट विमुक्त भएको छ। सङ्गको अर्थ भयो यी विषय आदिहरूबाट, आसक्तिहरूबाट विमुक्त भएका जो छन्, यस प्रकारको जो मन रह्यो विषयको चिन्तनहरूबाट छुटिसकेको छ, सङ्गम विमुक्त, आसक्तिबाट रहित भएको जो मन छ त्यो मनलाई सबैतिरबाट हटाएर बोल्नु लागेका कुराहरूलाई रोकेर आदि पुरुषे कृष्णे, अब त्यो मनलाई आफ्ना सामुन्ने विद्यमान रहेका जो आदि पुरुष भगवान हुनुहुन्छ, को कृष्णे भगवान श्री कृष्ण हुनुहुन्छ, यस्ता श्री कृष्णमा लसत पीत पटे, पहिलो पीताम्बर धारण गरेर शोभायमान भएका चतुर्भुजे, चतुर्भुज रूप धारण गरेका यस्ता श्री कृष्ण कहाँ हुनुहुन्छ? चतुर्भुज रूप धारण गरेका पुरः स्थिते, आफ्ना सामुन्ने स्थित भएका, पुरः स्थिते, पुरः सामुन्ने स्थित भएका, अमिलित, अब यहाँ अमिलित, मिलित भनेको यो आँखालाई बन्द गर्नु, अमिलित आँखा बन्द नगर्नु। अब आँखालाई बन्द नगरिकन खुला आँखाले दृग व्यधारयत, दृग आफ्नो दृष्टिलाई व्यधारयत, भगवान श्री कृष्णमा धारण गराउनु भयो, लगाइदिनु भयो। अब त्यस बेला भीष्मजीले बोल्नु बन्द गरिदिनु भयो। एक एक हजार रथीको रक्षा गर्नेवाला यस्ता सहस्रिणी भीष्मजी उहाँले भगवानमा पीताम्बर वस्त्र धारण गरेका लसत पीत पटे चतुर्भुजे पुरः स्थिते, चतुर्भुज रूप धारण गरेका, जो आफ्ना सामुन्ने उपस्थित भएका, सामुन्ने विद्यमान भएका यस प्रकारका भगवान श्री कृष्णमा विमुक्त सङ्गम भीष्मजीले आफ्नो मनलाई सबै विषयहरूबाट समेटेर भगवान श्री कृष्णमा व्यधारयत लगाइदिनु भयो। एक टक रूपले दृग अमीलित दृक भनेको छ है। अमीलित दृकको अर्थ हो आँखा नझिम्काइकन एकटक रूपले आफ्नो दृष्टिलाई श्री कृष्णमा व्यधारयत, श्री कृष्णमा लगाइदिनु भयो। अब 31 नम्बरको श्लोकलाई हेर्नुहोला। यहाँ सूतजी बताउँदै हुनुहुन्छ कि हे शौनकजी, यस प्रकारले विशुद्धया धारणया हता शुभ तदीक्षयैवासु गतायुधव्यथः निवृत्त सर्वेन्द्रिय वृत्ति विभ्रमः तुष्टावजन्यं विसृजन् जनार्दनम्। आफ्नो दृष्टिलाई भगवानमा नै लगाइदिनु भएको छ, सबैतिरबाट मनलाई संहार गर्नु भएको छ, रोकिदिनु भएको छ। विशुद्धया धारणया, यस प्रकारको विशुद्धको अर्थ भयो दोष रहित, शुद्ध मन भएको जो आफ्नो अन्तःकरण छ, जो हृदय छ, यसमा विशुद्धया, यहाँ भगवानमा यो मनलाई भगवानमा धारणया, यो मनलाई धारण गरिदिनाले श्री भगवानमा विशुद्ध धारणा भएका कारणले हता शुभ, हता शुभ अशुभ हता हतम अशुभम यस्य सह, जसका अब बाँकी रहेका अशुभ पनि नष्ट भइसकेका छन्। हतम अशुभम यस्य सह, सारा अशुभ जसका समाप्त भइसकेका छन्। तदीक्षयैवासु, तदीक्षया, तदीक्षया भगवानलाई हेर्ने दर्शन गर्ने इच्छाले आसु शीघ्र नै भगवानको दृष्टि ममा रहोस्, मेरो दृष्टि भगवानमा रहोस्, यही इच्छा मनमा राखेका। अब शरीरमा पीडा भएको थिएन, सारा शरीरलाई शस्त्रले अस्त्रले व्याधि, यो शस्त्र अस्त्रले पीडा भएको, क्षत विक्षत भएको शरीर, बाणैले पुरा बेधिएको, यस्तो शरीरमा पीडा भएन। अहिलेसम्म त पीडा भयो, तर अब कुनै किसिमको अब पीडा हुँदैन। अब किन पीडा हुँदैन? किनकि भगवानको दर्शन भएको छ, चतुर्भुज रूपको दर्शन भएको छ। यसका कारणले गत आयुध व्यथा, गत आयुध श्रम व्यथा, जसको जो परिश्रम, जो दुःख, जो पीडा सबै आयुधका कारणले, ती बाण आदि लागेका कारणले जो दुःख भइरहेको थियो त्यो सबै अब नष्ट भएको छ। भगवानको दर्शन भएपछि अब कुनै कुराको शस्त्र अस्त्रको प्रहारले क्षत विक्षत भएको शरीरको सारा पीडा नष्ट भयो। अब हेर्नुहोस्, भित्र मनमा रहेका, अन्तःकरणमा रहेका अशुभहरू नष्ट कसरी भए? भगवानमा विशुद्ध रूपले मन लगाइदिनाले भित्रको शुद्धि भयो। अनि बाहिरको जो शरीरको जो पीडा थियो, भगवानको दर्शन हुनाले त्यो पीडा पनि समाप्त भयो। भित्रको पीडा, बाहिरको पीडा सब समाप्त भएको छ। गतायुध व्यथा, शस्त्रादिका चोटको पीडाले अब रहित भएका छन्। को? यस्ता श्री भीष्म पितामह। अब उहाँको के भयो? निवृत्त सर्वेन्द्रिय वृत्ति विभ्रम।
निवृत्तः सर्वेन्द्रिय वृत्ति विभ्रमः, निवृत्त भएका छन्, रोकिदिएका छन्। सर्व इन्द्रिय वृत्ति, सबै इन्द्रियहरूका वृत्तिहरूलाई, उनीहरूको विभ्रमलाई, विभ्रम केलाई भनिन्छ? विविधम भ्रमणम यस्मात् सह। अब निवृत्त सर्वेन्द्रिय वृत्तीनां विभ्रमो विविधम भ्रमणम यस्मात् सह, त्यसबाट निवृत्त भइसकेका छन्। अर्थ बुझियो नि? इन्द्रियहरू यताउता घुम्छन् नि त, यसैलाई विभ्रम भनियो, यसैलाई विविधम भ्रमणम भनियो। यसबाट अब इन्द्रियहरूले यताउता घुम्न छोडिदिएका छन्, यसबाट निवृत्त भइसकेको छ। इन्द्रियहरूमा अब मन जाँदैन। इन्द्रियहरू कब घुम्दछन्? जब मनले भन्छ। अब त मन भगवानमा लागिसकेको छ, मन भगवानका चतुर्भुज रूपमा लागिसकेको छ। अब इन्द्रियहरूले घुम्न कहाँ जानु? त्यसैका कारणले आफ्ना सबै इन्द्रियको विलासलाई त्याग गरिसकेका छन्, निवृत्त भइसकेका छन्। अब जन्यम विसृजन जनार्दनम तुष्टाव। जन्यम, जन्य के हो? जन्यम देहम, जन्यम देहम, यो शरीर, यसले विसृजन, विसृजनको अर्थ हो अब छोड्ने बेला भएको छ। जन्यम विसृजन देहम विसृजन, शरीरको परित्याग गर्ने इच्छा गर्दै जनार्दनम तुष्टाव, जनार्दनम भगवान श्री कृष्णम तुष्टाव अस्तौत, स्तुति गर्न लाग्नुभयो। भगवान श्री कृष्णको स्तुति गर्न प्रारम्भ गर्नुभयो। यहाँ सब यो सबै वृत्तान्त सूतजीले बताउँदै हुनुहुन्छ। अब धारणाका द्वारा जसका सबै अशुभहरू नष्ट भइसकेका छन्, भगवानको कृपा दृष्टि परेका कारणले, भगवानको दृष्टि शरीरमा रहेका कारणले बाहिर आयुधका प्रहारहरूबाट त्यसको व्यथा जो भयो, जो पीडा भयो शरीरलाई, त्यो पनि समाप्त भएको छ। अब इन्द्रियहरूको चञ्चलता अब हटिसकेको छ प्रभु, इन्द्रियहरूको चाञ्चल्य समाप्त भइसकेको छ। यस प्रकार अब त्यो मेरो समय आयो, यो जानेपछि उत्तरायण आयो, यसको ज्ञान भएपछि भीष्मजीले आफ्नो शरीरलाई त्याग गर्ने इच्छा गर्दै जनार्दनम तुष्टाव जनार्दनम अस्तौत स्तुति गर्न लाग्नुभयो। अब यो जो भीष्मजीको स्तुति छ, यसलाई बडा गहन रूपले चिन्तन यसमा गर्नुहोला, यसलाई बुझ्ने प्रयास गर्नुहोला। एक पटक नबुझे 10 पटक सुन्नुहोला, तर यो स्तुतिलाई हजुरले आत्मसात अवश्य पनि गर्नुहोला। त आउनुहोस्, भीष्मजीले प्रार्थना गरेको यस स्तुतिलाई अगाडि बढाउँछौँ। भीष्म उवाच इति मति रूपकल्पिता वितृष्णा भगवति सात्वत पुङ्गवे विभूम्नि स्वसुख मुपगते क्वचिद् विहर्तुं प्रकृतिमुपेयुषि यद्भव प्रवाहः। इति मति रूपकल्पिता। इति यस प्रकारको जो मेरो मति छ, अब जस्तो मेरो मति भइसक्यो प्रभु, सबभन्दा पहिले यो मतिलाई उपकल्पिता हजुरमा म सबभन्दा पहिले समर्पित गर्दछु। मति उपकल्पित, यो बुद्धिलाई म हजुरमा समर्पित गरिदिन्छु, नभए हजुरमा नचढाए फेरि यताउता जान्छ यो। अब मेरो बुद्धिको कुनै काम छैन, यो बुद्धिलाई सबभन्दा पहिले उपकल्पिता हजुरमा मैले समर्पण गरिदिएको छु। अब यो कस्तो भएको छ? वितृष्णा। अब यो बुद्धिमा कुनै तृष्णा रहेन, कुनै लालसा रहेन, कुनै कामना रहेन। वितृष्णा निष्कामा, यो निष्काम भइसकेको छ, यसका कुनै कामनाहरू छैनन्। यस्तो वितृष्णा निष्कामा मति बुद्धि उपकल्पिता, यो मैले हजुरमा समर्पिता। उपकल्पिताको अर्को अर्थ समर्पिता, हजुरमा मैले समर्पित गरिदिएको छु। अब एक एक शब्द जोड्दै मैले मति उपकल्पितामा लिएर आउँछु, यसलाई ध्यान दिनु। वितृष्णा निष्कामा बुद्धि समर्पिता भगवन् भगवती, भगवती भगवान श्री कृष्णमा, श्री कृष्ण भगवती श्री कृष्ण, यो बुद्धि मैले समर्पित गर्दछु। कस्ता? सात्वत, सात्वत पुङ्गवे विभूम्नि, सात्वत पुङ्गवे विभूम्नि, सात्वतानां पुङ्गवे श्रेष्ठे भगवती बुद्धि समर्पिता। यस्ता भगवानमा म आफ्नो बुद्धिलाई समर्पित गरिदिन्छु। सात्वत यदुवंशका लागि यहाँ भनियो, पुङ्गवे श्रेष्ठे विभूम्नि सर्वोत्कृष्ट महत्वले युक्त भएका, जसमा सर्वोत्कृष्टता छ, कसैका साथमा कुनै महत्वको कुनै समानता छैन, सर्वश्रेष्ठ हुनुहुन्छ, सर्वश्रेष्ठ विभूम्नि यस्ता यदुवंश शिरोमणि भगवती भगवानमा, भगवान श्री कृष्णमा म आफूलाई अर्पित गर्दछु, मेरो निष्काम बुद्धिलाई अर्पित गर्दछु। कस्ता भगवान, कस्ता भगवानमा, कस्ता श्री कृष्णे स्वसुखमुपगते, स्वसुखम उपगते, आफ्ना परमानन्द स्वरूप लाई उपगते प्राप्ते, स्वस्वरूप भूत, जो हजुरको आफ्नो स्वरूप छ, यस्तो परमानन्द जो छ यसलाई प्राप्त गरेका, आफ्नै परमानन्द स्वरूपमा स्थित रहेका। क्वचित विहर्तुम कदाचित, क्वचित कदाचित विहर्तुम क्रीडितुम, कहिले काहीँ, कदाचित कहिले काहीँ, विहर्तुम अलिकति खेल खेल्ने हजुरको मन हुन्छ त क्रीडितुम हजुरले क्रीडा गर्ने जब हजुरको इच्छा हुन्छ। अरे कस्तो क्रीडा? यो संसारको सृष्टि गर्ने, यसको पालन गर्ने, यसको संहार गर्ने, जब यस्तो खेल खेल्ने हजुरका मनमा संकल्प उत्पन्न हुन्छ तब के गर्नुहुन्छ?
प्रकृतिम उपेयुषे, यो प्रकृतिलाई बोलाउनुहुन्छ, यो प्रकृतिलाई स्वीकार गर्नुहुन्छ। यो प्रकृतिम योग मायाम उपेयुषी स्वीकृतवती, हजुरले स्वीकार गरेका यस्ता योग मायालाई स्वीकार गर्नुहुने यस्ता भगवानमा म आफ्नो बुद्धि समर्पित गर्दछु। हजुर त आफ्नै आनन्दमा रहनुहुन्छ, तर कहिले काहीँ खेल गर्ने इच्छा भएमा यो संसारको सृष्टि गर्नु, पालन गर्नु, संहार गर्नु रूपी यो खेल खेल्नुहुन्छ। कसरी? प्रकृतिम उपेयुषे, यो प्रकृतिलाई स्वीकार गरेर उपेयुषी स्वीकृतवती। यद भव प्रवाह, यद यो जुन भगवानबाट जसबाट भव प्रवाह, यो सृष्टिको प्रवाह चल्छ। यो सृष्टिको भव प्रवाह के हो? भव यो सृष्टिको प्रवाह परम्परा भवति। यद यतः, जो भगवान यतः यहाँनिर यो हजुरबाट नै, यद भव प्रवाह हजुरबाट जो सृष्टिको परम्परा चल्छ, यस्ता भगवती, यस्ता यदुकुलका शिरोमणि, यस्ता विभूति स्वरूप आफ्नै सुखमा आनन्दमा रहिरहने वाला जब कहिले काहीँ क्वचित विहर्तुम केही विहार गर्ने इच्छा हुन्छ, प्रकृतिलाई स्वीकार गरेर सृष्टि स्थिति प्रलयको कार्य हजुरले गर्नुहुन्छ। भगवान श्री कृष्णमा प्रेम स्वरूपको भक्ति हुनु नै जीवनको सबैभन्दा ठुलो फल हो। यसैका लागि प्रार्थना गर्नुहुन्छ। आफ्ना कर्महरूलाई, बुद्धिलाई भगवानमा समर्पित गर्नु भएको छ। भीष्मजीले वहाँ भन्नुहुन्छ, अनेक प्रकारका धर्म आदिलाई गरेका कारणले ये मेरो मन यो शुद्ध भइसकेको छ। प्राणायामादिका कारणले यो मनलाई अब मैले हजुरमा लगाउन सकेको छु, यो बुद्धि मैले हजुरमा लगाइदिए। कसमा लगाइदिए? यदुवंश शिरोमणि पुरुष भगवान श्रेष्ठ पुरुष स्वरूप भगवान श्री कृष्णमा मैले लगाइदिए। कस्तो छ मेरो बुद्धि? वितृष्णा निष्काम, निष्काम बुद्धि छ, सबै कामनाबाट रहित भइसकेको छ। अब तर हजुरको दर्शनको तृप्ति भएको छैन। हजुरको दर्शनमा मेरो बुद्धि तृप्त भएन, तर संसारबाट तृप्त भइसकेको छ। यस्ता भगवान विभूम्ना हुनुहुन्छ, विभूमा हुनुहुन्छ, हजुरभन्दा श्रेष्ठ कोही छैन, यस प्रकारका हुनुहुन्छ। विगतो भूमा यसमा, यस प्रकारको जसभन्दा श्रेष्ठ अरू कोही पनि छैन, जसमा परम ऐश्वर्य छ, यस्ता ऐश्वर्यशाली हजुर हुनुहुन्छ। हजुरमा मैले आफ्नो मन बुद्धि सबै लगाइदिएको छु। जो स्वयं परमानन्दमा स्थित रहेर कहिले काहीँ लीला गर्न चाहनुहुन्छ भने योग मायालाई स्वीकार गर्नुहुन्छ, अनि त्यसैबाट यो सृष्टिको क्रम, यो सृष्टिको प्रवाह चल्दै रहन्छ। अब जसरी यो जीव आफ्ना स्वरूपको मायाका द्वारा यो लुक्दछ, तिरोहित हुन्छ, भ्रमित हुन्छ, थाहा पाउँदैन, मायाका कारणले यो परतन्त्र हुन्छ। तर भगवान मायाका द्वारा कहिले स्वीकार गरेर पनि परतन्त्र हुनु हुँदैन। स्वतन्त्र रूपले भगवानले लीला गर्नुहुन्छ। अझ के भन्दै हुनुहुन्छ हेर्नुहोस् त, भगवानको लीलाको स्मरण गर्दै हुनुहुन्छ। 33 नम्बरको श्लोकलाई हामी वाचन गरौँ।
त्रिभुवन कमनम तमालवर्णम रविकर गौर वराम्बरम दधाने वपुरलक पुलावृताननाब्जं विजय सखे रतिरस्तु मे नवद्या। त्रिभुवन कमन। अरे महाराज, यो त्रिलोकीमा हजुरभन्दा सुन्दर अरू कोही छ? कमनम कमनीयम सुन्दरम रूपम, हजुरको त यो त्रिलोक्याम एकम एव कमनीयम रूप, हजुरको रूप यस्तो छ। त्रिभुवनमा एक मात्र यदि सुन्दर हुनुहुन्छ भने हजुर नै हुनुहुन्छ। यस्तामा मे रति रस्तु, अन्तिममा हेर्नुहोला, मे रति रस्तु, यस्ता भगवानमा त्रिभुवनमा सुन्दर रहेका यस्ता भगवानमा मेरो रति रहोस्, मेरो प्रीति होस्। कस्ता भगवान? तमाल वर्णम, तमाल पत्रका जस्तै नीलो वर्ण भएका, नीलो वर्ण भएका भगवानमा मे रति रस्तु, मेरो रति रहोस्। अर्को शब्द छ रविकर गौरवराम्बरम। रविकर, रवि भन्छ सूर्यका, कर कसलाई भनियो? किरणहरूका समान, प्रातःकालमा उदय भइरहेका सूर्यका किरणहरूलाई यहाँ हेर्नुहोस् त, त्यसका किरण जो निस्किरहेका हुन्छन् पहिला पहिला पीला, गौर भन्नाले यहाँनिर पहिलो अर्थलाई लिनुहोस्। बराम्बरम, जो श्रेष्ठ अम्बर वस्त्र धारण गरेका छन्, कस्तो? पहिलो। प्रातःकालीन सूर्यका किरणका समान पीताम्बर धारण गरेका यस्ता दधाने, यस्ता धारण गरेका। दधानेको अर्थ भयो धारण गरेका। बाँकी वपुहु यस प्रकारको शरीर, तल्लो लाइनमा वपुहु यस प्रकारको वपु शरीरलाई दधाने धारण गर्नेवाला। अर्को कस्तो छ? वपुहु अलककुलावृता ननाब्जम। अलककुला, यी काला काला यी घुम्रिएका केशहरू जसका छन्, घुम्रिएका केशहरूद्वारा अलक कुला आवृत आननाब्जम, यसले घुम्रिएका केशहरूले आवृत चारैतिर भरिएको छ। आनन माने यो मुख, अब्जम माने कमल जस्तो। भगवानको मुख कस्तो छ? शरीर त बताइयो, नीलो वर्ण जस्तो, तमाल वर्णवाला, एकदमै सुन्दर। अनि यस्तो नीलो वर्णवाला शरीरमा सूर्यका किरण जस्ता दिव्य पीताम्बर धारण गरेका अनि मुखमा काला घुम्रिएका केशहरूले भरिएको मुखवाला, यस्ता मुख कमलवाला, कमल जस्तो मुखवाला। विजय सखे, विजय कसको नाम हो? अर्जुनको नाम हो। अर्जुनका सखे सखा, हे अर्जुनका सखा, हे श्री कृष्ण, हजुरमा मेरो रस्तो, हजुरमा मेरो प्रेममयी बुद्धि रहोस्। कस्तो बुद्धि? अनवद्या, अन्तिममा छ अनवद्या। अनवद्याको कुनै कपटले रहित, कुनै दोषले रहित, कुनै फलले रहित। दोष के हो? हजुरलाई एउटा कुरामा भनौँ, दोष र निर्दोषको कुरा यदि गर्ने हो भने दोष केलाई भनिन्छ भनौँ? जब हामी कुनै कुरालाई माग्छौँ नि भाइ, प्रभु यस्तो चाहियो, हे प्रभु यो मेरो पुरा गरिदिनु, यही दोष हो सबभन्दा ठुलो। फलको चाहना गर्नु दोष हो, फलको चाहना नगर्नु निर्दोष हो। त मेरो यो बुद्धि कस्तो रहोस्, हजुरमा प्रेममयी रहोस्, अनवद्या अहैतुकी फलरहिता फलाभिसन्धि रहित रति अस्तु, मेरो यो रति, यो प्रेम यस्तो मेरो रहोस्। त ठिक छ, अलि बुझ्नु भयो नि। भगवान श्री कृष्णको शरीरको वर्णन गर्नु भएको छ। भीष्मजी महाराज के भन्दै हुनुहुन्छ? मेरो प्रेम रूपको यो भक्ति, यसका द्वारा म प्रार्थना गर्दछु प्रभु, हजुरको यस्तै त्रैलोक्य सुन्दर यो शरीरमा मेरो प्रेममयी बुद्धि होस्। श्री भगवानको यस्तो शरीर तमाल पत्रका समान नीलो वर्णको छ, श्याम वर्णको छ। बिहान बिहान उदाएको सूर्यका किरणहरूका जस्तै पहेँला पीताम्बर धारण गरेका यस्ता भगवानमा मेरो रति रहोस्। काला घुम्रिएका केश जसका मुख कमलमा तल लट्किरहेका छन्, यस्ता भगवान श्री कृष्ण जो विजय सखा हुन्, जो भगवान अर्जुनका मित्र हुन्, यस्ता भगवान श्री कृष्णमा मेरो दोष रहित निष्काम प्रेममयी बुद्धि सधैँ बनिरहोस्। अब 34 नम्बरको श्लोक हामी हेर्दैछौँ। युधि तुरगरजो विधूम्र विश्व कच लुलित श्रम वार्यलंकृताशे। मम निशित शरैर्विविध्यमान त्वचि विलसत् कवचेस्तु कृष्ण आत्मा। अब हेर्नुहोस्, युद्ध भए युद्धको मैदानमा परिश्रम पनि हुन्छ, सजिलो हुँदैन युद्धको मैदानमा। युद्धको मैदानमा धेरै परिश्रम हुन्छ। अब परिश्रम भयो त परिश्रमका कारणले पसिना पनि उड्। युद्ध छन् घोडाहरू हात्तीहरू, उनीहरूको खुरबाट उठेको धुलो चारैतिर फैलिएन, धुलो पनि लाग्ला चारैतिरबाट। कसैले शूलले, कसैले त्रिशूलले, कसैले भालाले, कसैले बाणले एक अर्कालाई प्रहार गरिरहेका छन्। यसको आघात पनि होला, हैन? त हजुर कस्तो हुनुहुन्थ्यो? भीष्मजी महाराज भन्दै हुनुहुन्छ, युधि, युधिको अर्थ हो युद्धमा, युद्धे युद्धमा, तुरग रजो विधूम्र विश्व कचलुलित श्रमवार्य अलङ्कृताशे। अप्ठ्यारो छ है उच्चारण गर्न, अलग अलग भन्छु है। तुरग रजो, तुरग, तुरगाणाम रजः, तुरगाणाम, तुरग केलाई भन्छ भाइ? तुरग भन्छ घोडाहरू, घोडाहरूको दगुराईका कारणले, हिँडाइका कारणले उनका खुरबाट रजः जो धुलो उठेको छ, धुलो उठेका कारणले घोडाहरूको टापबाट उडेको धुलोका कारणले के भएको छ? विधूम्र, विधूम्र धुलै धुलो भएको छ, चारैतिर धुसरै धुसर भएको छ, धुलोले धुसरित भएको चारैतिर। तुरग रज घोडाको टापको धुलो उठेर विधूम्र भएको छ, धुसरित भएको छ, धुलो नै धुलो भएको छ। यस प्रकारले जसको अब अगाडि मैले वर्णन गर्छु है। विधूम्र विश्व कच, विश्व कच, विश्वक भनेको यता उता जसका भएका छन् विश्व कचह। अब यो जो कच भन्नाले यसलाई भनिएको हाम्रा यी घुम्रिएका कपालहरूलाई भनि। यसको अर्थ पनि लाग्छ, दोस्रो अर्थ पनि लाग्छ, यसलाई पछि भन्छु है त। विधूम्र धुल धुसरित जो भएको छ यसका विश्वकच, यसको यो मैलिएका कारणले लुलित एकदमै राम्रो जो देखिएको छ के श्रमवारी अलंकृत आस्य, मुखमा कस्तो भयो, चारैतिर त जो कपाल फैलिएका छन् यो ठिक छ, तर कपालमा जम्मै धुलो धुलो लागेर मैलो भएको छ। यसका द्वारा लुलित श्रमवारी, श्रम परिश्रम भएको वारी माने त्यसबाट जो वारी जल आयो, जो पसिना यहाँ आयो, यसले अलंकृत भइसकेको छ। त्यो पसिना बिन्दु जब हजुरका मुखमा देखिए नि प्रभु, आहा कति रमाइलो लाग्थ्यो, कति सुन्दर हजुरको मुहार लाग्थ्यो। आशे हजुरको जो मुखमा, यसलाई अब एक भावमा भन्छु है, युद्धको बेलामा घोडाहरूको खुरबाट उठेको धुलोले मैलिएका हजुरका हल्लिरहेका यो नागबेली समानका घुम्रिएका कपालहरूबाट र मुखमा अनेक स्थानमा जो परिश्रम भएको छ त्यसका जो बिन्दुहरू आएका छन्, परिश्रमका बिन्दु, पसिनाका बिन्दु, थोपाहरू जो हजुरको मुखमा देखिएका छन्, यस प्रकारको मुहार भएको हजुरको मुख, यस्ता मुखवाला युद्धमा, युद्धमा मम निशित शरैर, मम मेरा निशित तीखा तीखा सरै बाणहरूद्वारा विविद्यमान, विविद्यमान एकदमै भेदिएका, टुटेका, छेडिएका, बेधिएका के त्वची, हजुरको जो त्वचा छ, जो हजुरको छाला छ, क्षत विक्षत भयो, विविद्यमान, अनेक घाउ पनि मैले बनाए। किन मैले त्यस्तै तीखा तीखा बाण हानेको थिएँ युद्धमा। मम शरैः मेरा बाणहरूका द्वारा हजुरलाई जो घाउ भएको छ, अनि मैले देखेँ विलसत कवचे, हजुर जो सुन्दर सुन्दर कवचले युक्त हुनुभएको थियो, मेरा बाणका द्वारा जसका कवच पनि टुटिसकेका छन्। विलसत कवच, त्रुट्यत कवचम यस्य, यस्ता भगवान श्री कृष्ण जो हुनुहुन्छ उहाँलाई मेरो यो आत्मा, मेरो यो अन्तःकरण यस्ता श्री कृष्णमा आत्मा मनः अस्तु अस्तु भवतु अस्तु रमतु रमताम, यस्तो मेरो मन रमोस्। कति राम्रो भाव, आफूले गरेका काम पनि बताइदिनु भयो, तर त्यसमा भगवानको छवि पनि दर्शन गर्नुभयो। भगवान श्री कृष्णको अर्जुनका साथमा जो मित्रता भयो, जो प्रेम थियो, त्यो अर्जुनका साथको मित्रतामा आफ्नो प्रेममयी बुद्धिको प्रार्थना गर्नुभयो। युधि तुरग रजो, युद्धमा घोडाहरूको खुरबाट निक्लेको धुलोले जसका केश सारा धुली धूसरित सारा मैला भइसकेका छन्, यस्ता भगवानका मुखमण्डलमा फैलिएका जो मुखको पसिना, त्यो मानौ मुखमा आएको पसिना हातको त फुर्सद थिएन, ती मुखमा झरेका कपालहरू यी केशले नै पसिनालाई हटाउने काम गरिदिन्थे। हातमा फुर्सद छैन। युद्धमा संलग्न भएका पसिना कसले हटाइदियोस् त, यो तल आएका केशले नै पसिना हटाइदिन्थे। यस्ता मुखमण्डलवाला भगवान श्री कृष्णमा मेरो प्रेममयी बुद्धि बनिरहोस्, मेरो बुद्धि अन्यत्र नजाओस्। मेरा तीखा तीखा बाणहरूका द्वारा जसका सुन्दर सुन्दर कवच पनि टुटिसके, मेरा बाणका द्वारा जसको छालालाई भेदन गरेर छेडेर भित्र घाउ बनाइरहेका छन्, यस्ता भगवानमा मेरो प्रेममयी बुद्धि लागिरहो। अब हेर्नुहोस्, श्री भीष्मजीले भगवानका साथमा आफ्ना कर्तव्यका कारणले युद्ध गरे पनि भगवानमा कस्तो बुद्धि छ हेर्नुहोस् त। यसै प्रकारको बुद्धिलाई यहाँ बताइएको छ। 35 नम्बरको श्लोकमा पुनः यहाँहरूको ध्यान जाओस्। सपदि सखी बचो निशम्य मध्ये निज परयोर्बलयो रथं निवेश्य स्थितवती परसैनिकायुरक्षिणा हृतवती पार्थ सखे रतिर्ममास्तु। भाव त्यही जाओस्, रतिर्ममास्तु, यस्ता भगवानमा मेरो रति रहोस्, मेरो मन रहोस्, मेरो प्रेम रहोस्। सपदि, अरे सपदि एकदम चाँडो चाँडो आउनुहुन्छ। सपदीको अर्थ के भयो? चाँडो चाँडो, तत्क्षणमेव केही कुरा गर्नु भएन। भगवान श्री कृष्णले जब अर्जुनको कुरा सुन्नुभयो नि, आफूले केही प्रत्युत्तर दिनु भएन। हे कृष्ण, हे सारथी, के भन्नुभयो? सेनयोरुभयोर्मध्ये रथं स्थापय मेच्युत। हे अच्युत, मेरो यो रथलाई दुवै सेनाको बीचमा स्थापित गर। कबसम्म त्यहाँ राख्नु? यावदेतान् निरीक्षेहं योद्धुकामान् अवस्थितान्। योद्धुकामान युद्ध गर्ने इच्छाले उपस्थित भएका यी जो जो वीरहरू छन्, युद्धको कामना गरेका, यावद एतान अहम निरीक्षे, जबसम्म म यिनीहरूलाई हेर्दिन तबसम्म मलाई लगेर जाऊ हो है। अरे यो सुन्न साथ सपदि त्यसै बेला सखी वचो निशम्य, आफ्ना सखा अर्जुनको वचनलाई कुरालाई निशम्य सुनेर, सख्युः वचो निशम्य, अर्जुनस्य वचो निशम्य, अर्जुनको कुरालाई सुनेर सपदि त्यसै बेला तत्क्षणैव कुनै देर लगाउनु भएन। निज परयो स्वपरयो आफ्ना र अन्यका, बलयो बलको सेनाको, मध्ये बीचमा रथम निवेश्य रथलाई स्थित गराइदिनु भयो। यस्ता बीचमा रथ लिएर आउने वाला हे पार्थ सखे, हे पार्थका सखा, हे भगवान श्री कृष्ण, हजुरमा मेरो रति रहो, रतिर्ममास्तु। पार्थ सखे रतिर्ममास्तु। यस्ता भगवान श्री कृष्णमा मेरो रति होस्, मेरो प्रेम रहोस्। रथम निवेश्य स्थितवती, रथलाई त्यहाँ राखेर स्थितवती स्थिर रहने वाला। अरे त्यहाँ रहेर हजुरले के गर्नुभयो हजुरलाई थाहा छ? एक हजुरले अर्जुनलाई त्यहाँ पुर्याउनु भयो अनि भन्नुभयो उता हेर त, यो दुर्योधन हो, यी भीष्म हुन्, यी कृपाचार्य हुन्, यी द्रोणाचार्य हुन्, हामीहरूको जो श्रेष्ठ श्रेष्ठ अन्य सेनाको पनि हजुरले नाम लिकन जो देखाउनु भयो, हजुरको दृष्टि पर्न साथ यो हामीहरूको सेनाको आधा बल त त्यसै बेला समाप्त भयो। अरे हजुरले त्यत्तिकै हेर्नु भएको थोडी हो र हजुर। पर सैनिक आयु अक्षिणा हृदवती, पर सैनिक, पर भन्नाले परस्य सैनिकानाम दुर्योधनस्य सैनिकानाम आयु अक्षिणा दृष्ट्या, दृष्टिबाट, कस्तो दृष्टिबाट, काल दृष्ट्या हृतवती, हरण गरिदिनु भयो। आफ्ना दृष्टि मात्रले पनि शत्रुका सैनिकहरूको आयु हजुरले छिन्नुभयो, हजुरले नष्ट गर्नुभयो। अरे पार्थ सखे, हे श्री कृष्ण, यस्ता हजुरमा मम रति अस्तु, यस्तो रति रहोस्, यस्तो प्रेम रहोस्। हे अच्, अर्जुनले भन्नुभएको थियो, हे अच्, यी दुवै युद्ध गर्ने इच्छा राखेका, कामनाले तयार भएका यी शत्रुहरूको बीचमा मध्ये निज परयोर वलयो, यसलाई म हेर्न चाहन्छु, लगेर जाऊ त, यी दुवै सेनाका बीचमा मेरो रथलाई खडा गर्नुहोस् त। यो बाणीलाई सुन्नु के थियो सपति, त्यसै बेला आफ्नो र शत्रुका सेनाका बीचमा रथम स्थाप्य, रथम निवेश्य, रथ ल्याएर स्थितवती, स्थित रहेका अर्जुनका मित्र हे श्री कृष्ण, यस्ता हजुरमा मेरो प्रेममयी बुद्धि रहोस्। त्यहाँ स्थित भएर मलाई थाहा छ हजुरले जो मित्र भाव देखाउनु भयो, भीष्मजी भन्दै हुनुहुन्छ। अनि यतापट्टि जो आफ्ना आँखा घुमाउनु भयो दुर्योधनका सेनाहरूमा, जो आफ्नो काल दृष्टि घुमाउनु भयो, त्यसै बेला हजुरले उनीहरूको आयु हरण गरिलिनु भएको थियो। सबलाई देखाउनु भयो, म थाहा छ यी भीष्म, यी द्रोणाचार्य सबैलाई देखाउने त बहाना हो हे कृष्ण, हजुरले देखाउनु भयो होइन, देखाउने भावना होइन कि देखाउने बहाना हो, या देखाउने भावमा हामी सबैको आयु हजुरले तान्नु भयो, अर्जुनलाई विजय दिलाउनु भयो। यस्ता भगवानमा मेरो प्रेममयी बुद्धि हो। त यस प्रकारले भावमा बगेर भगवान श्री कृष्णको अनेक प्रकारले स्तुति गर्दै हुनुहुन्छ। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।